दायाँ बायाँ हेर्ने काम छैन, अब कसैको सुन्ने काम पनि छैन। ऊ अब बेसी अब त्यो गर्नु, त्यो दास त बोल्नु पाउँदैन, बोले कि कोडा खान्छ उसले। अनि त्यो दासले अब खालि काम मात्र गर्छ। आज परमेश्वरको घरमा तपाईँ र मलाई त्यो काम गर्नेको आवश्यकता परमेश्वरले खोजिरहनु भएको छ। अब मण्डलीमा त्यस्ता लिडरहरू परमेश्वरले माग गरेको होइन, त्यस्ता लिडरहरू परमेश्वरले माग गर्नुभएको छैन। परमेश्वरले दासको रूप धारण गरेको चाहनुहुन्छ। जसरी हाम्रा प्रभु येशू मसीह दासको रूप धारण गरिकन धेरैको छुटकाराको निम्ति अपमानलाई सहेर पनि यो पृथ्वीमा आउनुभयो भने उहाँले गरेको कुरालाई तपाईँ र मैले अनुसरण गरेर अघि बढ्नु छ। उहाँले यति साह्रो दासको रूप लिकन यति साह्रो काम गर्नुभयो, चेलाहरूको खुट्टा धुनु आउनुभयो। चेलाहरूको खुट्टा उहाँले के गरिदिनु भयो? नपढ्नु अब चेलाहरूको खुट्टालाई उहाँले धोइदिनु भयो। आज हामी एका दोस्राको भलाइको लागि काम गर्न सकिरहेका छौँ, प्रभुको घरमा एकता ल्याउनुको लागि काम गर्न सकिरहेका छौँ, प्रभुको घरमा प्रेम बढाउनुको लागि तपाईँ र मैले काम गर्न सकिरहेका छौँ, माया गर्न सकिरहेका छौँ कि छैनौँ? माया गर्न सकेका छैनौँ भने, प्रेम गर्नु सकेका छैनौँ भने तपाईँ र म दासको रूपमा आएको छैनौँ, समर्पण गरेका छैनौँ। यस्ता समर्पणहरू हामीले धेरैचोटि गऱ्यौँ होला, धेरैचोटि आज हामीले निर्णय गऱ्यौँ होला, अब म पछि फर्किँदैन भनिकन हामीले गीत गायौँ होला, तर त्यो गीत गीतमै अन्त भयो। कतिचोटि आज हामीले इमोसनमा निर्णय गऱ्यौँ, इमोसनमा आएर अब म प्रभुको सेवा गर्छु भन्यौँ होला, तर त्यो निर्णय तिनै अन्त भएर गयो। जब हामी घर पुग्छौँ तिनै अन्त भएर जान्छ। तर जब हामी दासको रूप लिन्छौँ, दासको रूप लिइसके पश्चात अब टोपी भएको मगमा हामीलाई चिया चाहिँदैन, जस्तो दियो त्यस्तै हामीले खान सक्नुपर्छ, गर्न सक्नुपर्छ। मैले भनिसके पश्चात म पनि त्यो अवस्थामा आएको हुनुपर्छ। यदि म आउनु सकिनँ भने मैले प्रचार गरेको के भयो? के भयो? व्यर्थ भयो। आज प्र्याक्टिकल कुरा यो हो। आज हामी तपाईँ म साँच्चै आज दास हुनुपर्छ। दासले बोल्दैन, दासले विरोध गर्नु सक्दैन, उसले आफ्नो मालिकलाई खुसी बनाउने काम मात्रै गर्छ। के तपाईँ र म आज समर्पण गर्न तयार छौँ? के तपाईँ र म एउटा दासको रूप लिनको लागि तयार छौँ? यदि तपाईँ र म दासको रूप लिन्छौँ भने साँच्ची नै आज तपाईँ र म एक दुईवटा दासको रूप हेर्छौँ।